कुरा पर्दा पछि ही गर्नेमा सीमित छ त, पर्दा अगाडि पनि गर्नु पर्यो नि यार। I mean easily यो कुरा नर्मल हो भन्नको लागि जब तपाईँले कुनै कुरालाई सहज तरिकाले yeah I had amazing sex last night भन्न सके पो बल्ल यो सेक्स नर्मल टक हो भनेर हामी आवाज उठाउन सक्छौँ। जब अह सेक्स भागे ल भन्यो भने यो बेस्या भन्नको लागि टाइमै लाग्दैन। एक्ज्याक्टली यो ट्रु कुराको बोल्दैछु है। धेरैजनाको अलिकति क्वेसन रेज भइरहेको छ होला, कति कुराहरू म क्लियरिफाई गर्न चाहन्छु। एउटा मिठो एक्जाम्पल दिन्छु, त्यसपछि हामी डान्स प्रस्तुति राख्नेछौँ। एकदम क्लियरली सुन्नु है, विशेष गरी लेडिजको लागि। हामी त्यो लेडीलाई सम्झ्यौँ जसले for the first time pant लगाएको थियो। We have to say thank you to that lady. र आज हामीले जस्तो पनि ड्रेस लाउन पाइरहेको छौँ because of that one. हुरुरु गरेर प्यान्ट त लाएन नि त, सोसाइटी एकैचोटि चेन्ज भएन, एउटाबाट सुरु भएको हो। Remember that. But थाहा छैन ऊ को हो, यति कुरा थाहा छ कि उसले फर्स्ट टाइम गर्दाखेरि, फर्स्ट टाइम प्यान्ट लगाउँदाखेरि समाजले के भन्यो होला, आमा बुबाले के भन्यो होला, साथीभाइले के भन्यो होला, मतलब गरिन। Because she want to change this society, she want to bring change in this society. र त्यो एउटैबाट सुरु हुन्छ। र साथ दियो भने सबैले फलोअप गर्छन्, साथ दिएन भने त्यही रोकिन्छ। सेम विथ सोनिका रोकाया, पब्लिसिटीको लागि मिस्टर भर्जिन छानियो र सोनिका जस्तो आतङ्क भएपछि देश खत्तम हो कि होइन? सोल्टी दिनमा कतिचोटि सेक्स गरेको छस्, दिइरहेछ सोल्टीले, दिन्छु जहिले दनक दनक भनिरहेछ। I mean मजाले रिप्लाई गरिरहेछ। यो भनेको चेन्ज हो। समाउ हेर्नेले ए दनक दिनक दिन्छस् यो सोनिका ब्या, म मुख छाडिरहेको छु है, म बिपमा तमा बिप है, त हो बिप है। सोनिका त यस्तो क्वेसन सोधे, तर यो कुराले चेन्ज भइरहेछ भनेर कसैले फिल गरेनन्, सोनिकालाई सपोर्ट गरेनन्। But I believe on myself, एक न एकचोटि चेन्ज हुनेछ, एक न एकचोटि मलाई बुझ्नेछन्। र आज म यो प्लेटफर्मबाट सेयर गर्न चाहन्छु, हो म त्यही महिला हो जो एउटाबाट सुरुवात गर्न चाहन्थे, एउटाले नै चेन्ज ल्याउन सक्छ। चाहे अहिले मैले गाली खाउँला, त्यो फर्स्ट लाउने प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, फर्स्ट प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, तर त्यो ट्रेन्ड भयो, फ्यासन भयो, अमेजिङ, केटाहरू लाइन लाग्न थाले। एक्ज्याक्टली सोनिकाको केसमा पनि अहिले म गाली खाने पात्र छु, तर भोलिको जुन महिलाले गर्ने काम छ नि, इजिली बोल्छ नि, अनि यो कुरा नर्मल हुँदै जान्छ। That is the point exactly. जुन पनि रेप केस छ, एउटा रेप केसलाई एक्जाम्पल दिन चाहन्छु। यो इजी टक भइसकेपछि उसले बाबाआमालाई सजिलो तरिकाले भन्न सक्छ, ड्याडी मलाई कसैले हेरासमेन्ट गरिरहेछ। जब आफ्नो बाबुआमा नै असहज छन् भने उसको बच्चाले कसरी सेयर गर्न सक्छ आफ्नो आमा बुवालाई? लाइक मलाई कसैले एउटा चक्लेटमा किन्न खोजिरहेछ, मलाई एउटा रिचार्ज कार्डमा म बेचिन लाग्छु भनेर उसले फिल गरे हुन्न, तर त्यति बेला भइसकेको हुन्छ। So we don't want that. एउटा ह्याप्पी हेल्दी लाइफ चाहिएको छ। एक्जाम्पल यही मिस्टर भर्जिन जुन चाहिँ डिरेक्सन गर्नुभएको छ विशारद बस्नेत र प्रड्युस गर्नुभएको छ हाम्रो प्रजापति शिवाकोटी, खिलेन्द्र तिमिल सिन्हा, मुकेश रेग्मीले प्रड्युस गर्नुभएको छ। एक बार उहाँहरूको लागि तालीले धन्यवाद गरिदिउँ। एउटा सेक्स अवेरनेस मुभी फैलिरहेको छ। Thank you so much चितवनवासी। I exactly hope this amazing response from you. अब ढिलो नगरिकन गन्थन सुन्न मजा आउँदैन कि नडाटी भन्दाखेरि होइन, अब डान्सतिर मुभ हुन्छौँ। ढिलो नगरिकन डान्स क्रुलाई स्टेजमा आइदिनुको लागि रिक्वेस्ट गर्न चाहन्छु। कम टु the ए चटपटे यार, पछि खाउला नि यार, चटपटे खान बिजी के मेरो सोल्टिनीहरू। चटपटे अहिले यहीँका सोल्टाहरू किनिदिन्छ नि, तिमीहरू ढिलो नगरिकन छिटो छिटो स्टेजमा आइदेऊ। राम्रो नाच्यो भने एउटा एउटाले लगेर जाँदा हुन्छ। I mean माया गर्नको लागि अगाडि लभ गरेर सिधै त्यही सोच लाउने, भर्जिनिटी ब्रेक गर्छु सोच लाऊ। अगाडि लभमा सहज हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो। यो भर्जिनिटी त के, यो ज्यानै दिन राजी छु। Okay, so they are on this beautiful stage. उहाँलाई तालीले एकचोटि प्लिज स्वागत गरौँ। यति थाहा छ कि चितवनवासी एक्टिभ छ भन्ने मैले सुनेको छु र यति धेरै क्राउडले पनि प्रुभ गरिसकेको छ र ताली दिनलाई चाहिँ कन्जुसाइ नगरौँ, एकचोटि मजाले प्लिज चितवनवासी। Exactly, thank you so much. Alright, हाम्रो स्टेजमा आइसक्नु भएको छ एकदम दमदार प्रस्तुतिका साथ। खै okay, welcome to the stage beautiful ladies. चितवनले तपाईँलाई स्वागत गरिसकेको छ, एकदम मजाको प्रस्तुति दिनु होला आशा गर्छौँ।